के गोरु मासु
नलागेको छ।
मिठो आयो मिठो।
इराक गएको मान्छे हो नि, इराक गएको नि।
उतै खाइसक्यो, इराक खाइसक्यो।
म सुरुमा खाएँ नि इराकमा। अब एउटै मेच एउटै, अब केटाहरूले के पकाएर खान्छ, आज खायो भोलि खायो भोलि खायो, कोही नखायो शरीर काम डोरी खायो, त्यसै भयो, त्यसै खायो, त्यसै भयो, के काम मिला। जीवन शब्द एकदम छिटो आउँछ जीवन नि, त्यस्तै गरेर शब्द हुन्छ जीवन नि।
अब इन्डिया भन्नु चाहन्छु।
सोच्छ मान्छे, लास्ट सोच्छ मान्छे।
म इन्डिया भन्नु पर्दैन है, त्यो जीवन शब्द एकदम छिटो आउँछ क्या।
हजुर भन्नु नि, नेपालमा भन्छ त हजुर।
के सोच्छ मान्छे नि?
दाइ, तपाईँको चिनी हालेको रोटी खै?
नखाने
हाल्नु दाइ? के छुट्याएको नि दाइ? छोड्ने होइन, तपाईँले छोड्ने होइन पिठो।
मैले पुगेर अरू मुठो मलाई क्या।
हजुर, कति म रमाइलो भयो सबैले एकचोटि बसेर टक्कसँगमा।
अनि
यो भनेको पुरा छुट्टै मजा हो क्या।
म त उहिले उहिले एउटै मान्छे काम भनेको भाषामा भयो।
फेरि यस्तो हो नि त, सधैँको लागि बनायो भने यति मजा आउँदैन आउँदैन फेरि। हो नि त, हुनु त।
मजा भन्यो, मजै हुन्छ यहाँ।
ल।
यस्तो मान्छे सुतेछ त लौरा त्यहाँ।
त्यसो म त मटरको तरकारी हुन्छ, अनि मिठो हुन्छ। मटरको तरकारी।
अनि अहिले किन फेरि मासु भनेको मटर ल्याएर बनाए भयो भने म अहिलेसम्म त
चार
यो दाइहरू कसैको प्लान होइन, मेरो मात्रै प्लान हो। मैले उता दाइहरू सबै घरमा।
खानुपर्छ, यसो गर्नुपर्छ रुममा।
चार मटर आलु मटर।
यो भनेको रमाइलो हो कि खाने मात्रै ऊ होइन कि ठुलो कुरो होइन।
त्यो क्या।
होला फेरि 4 वर्ष मात्रै खान्छु।
24 वर्ष नै
24सम्म
गएर फेरि
क्यान्टिनमा चाहिरहेको छ यो वर्ष।
केही नखाइ
अघि रोटी धेरै देखिरहेको थियो, सकिन थाल्छ त।
त्यो त रोटी कहाँ छ?
ल्याएको
पानी नखानु न अहिले। जस्तो दाइ भन्ने हो।
इन्जन पचाउन सक्दैन, पानी खाएन भने हस्टीको जस्तै होला। ठ्याक्कै भित्र ठ्याक्कै मलाई पेट दर्द यहाँ खोल्यो भने फाल्तु बेला निस्किन्छ। यस्तो समातेर पुरा पड्किरहेको छ।
मलाई त्यसो भयो।
त्यही दिन पाङ्रो खाएको क्या, कलेजो त्यही राति हो होइन।
ए ए, उहाँ तल कि यहाँ कम्पनीमा कि यहाँ?
त्यहाँ
ए, त्यस दिनबाट त पाहुना लिएकै छैन त होइन? ब्यान्ड नै भयो त।
मासु खान कस्तो फ्राई गरेर देखाए मासु छोडिदिएँ मासु, अन्डा र मासु मात्रै दिन्छ। पहिला बदाम दिन्थ्यो, के दिन्थ्यो, अब बदाम सदाम पनि छोडिसक्यो त।
मैले बदामको तरकारी खाएको भनेको यहाँ है।
तर मलाई बदाम मिठो लाग्यो है।
मिठो लाग्यो? मलाई ठिक लागेन।
त्यो उसको खाँसा गरेर बदाम।
भएको एक घन्टा हुन्छ यार, त्यो चबाउँदा चबाउँदै आधी घन्टा जान्छ मासुमा।
अँ, कति चाम्रो त्यो छिद्राएको नि।
दाल भात अन्डा डिसमा आज खर्ला खोल्नु 5 मिनटमै खाएको गएर सुत्ने। अन्डा दिएको दिँदा माछा चपाच चपाच चपाच।
अन्डा
अरे के अरे बदाम बदाम।
बदाम।
पूर्व पश्चिमको रोड छ यहाँ बाटो है।
साउन्डमा सानो हालेको
यहाँ त सबैले खाइसक्यो सुँगुरै थियो होला होइन।
यो पिरो हुनुको कारण चाहिँ ल्वाङ अलैँची त्यो छोडिदिएँ नि। खुर्सानी मात्र हाल्नु पिरो हुन्छ, त्यो अलैँची ल्वाङ स्याहारको हुन्छ।
ल्वाङ हालेको इलायची सकिएको छ, म गइनँ लिन।
ल्वाङ हालेको पिरो बढाएको
10 रुपियाँ उठाएको है। खानालाई खा भालो आउनेलाई थाहा बस। 10 रुपियाँ होइन यार, अलि धेरै पर्छ।
धेरै भएछ।
10 रुपियाँ, 10 रुपियाँलाई भाग गर्नुपर्छ यहाँ पाँचजना। पाँचजना होइन, दाइको 6 रिङ्गेट 4 रिङ्गेट, 1 2 3 4 5। ल ठिक छ, 5 रिङ्गेट, 11 11 रिङ्गेट थियो है। दाइलाई 5 रुपियाँ मात्रै। दाइले बन्दरको मासु आफ्नै खाइरहेको छ क्या, हामी सुँगुरको मासु खायो।
किन धेरै भयो, किन धेरै भयो?
हजुर खुर्सानी धेरै होइन, अघि दाइले भनिसक्नुभयो त। ल्वाङ र सुकुमेल कुटेको, सुकुमेल कुटेर भएको होइन।
सुकुमेल हाल्यो पिरो धेरै बढ्छ क्या।
सुमेर हालेको के, सुमेर हालेको अरे।
अलैँची हालेको छौ कस्तो मान्छे।
अब हाल्ने मान्छे हाल्दैन भने अब
ल्वाङ मात्र हालेको क्या, ल्वाङ
दुईजनाको कुरो मिलेन, झगडा भइरहेछ।
ल्वाङ मात्र हालिदिएको भन्दैछु त, ल्वाङ हाल्नु।
ल्वाङलाई अल्छी भन्छ।
होइन कि दाइले त्यस्तो भयो नि त, नाम फरक भयो, काले भन्नुपर्ने खते काले भनिदियो दाइले।
तिम्रो कुरो बुझ न।
त्यो खती हाल्यो भने त्यो अर्को त्यो सारी सारी दिएको भयो।
तर खुर्सानी पनि ढुट्टै पारेर हालेको थियो नि त मसिनो काटेर।
दाइलाई रोटी हाल्नु है दाइ भनेको भए दाइले हालिसक्नुहुन्छ क्या।
अँ अझ हामी खाएर के हुन्छ,
हेर्नु कति गर्छ दाइ, अँ कति छिटो भन्नुहुन्छ त,
खाएर के हुन्छ भन्नु खोजेँ म। अल्छी छैन भाइ, म त रातभरि पकायो भने फेरि पकाउने त पिरो लिएर पकाऊँ,
गफै यसो भने जस्तै हो दाइ।
पिरो लिएर पकाऊँ फेरि रोटी।
बाबा यो रात यत्तिकै बसिरहन्छ फेरि।
म त रातभरि
दाइ हो र
म
घरमा रुमदेखि बाहिर ननिस्किने मान्छे फुर्तिलो हुन्छ क्या, अल्छी हुन्छ।
जाँदैन मान्छे।
छुट्टीको दिन बाहिर पानी लिनु भन्दा बाहिर निस्किनु हुन्न, त्यसलाई अल्छी भन्छ कि फुर्तिलो हुन्छ?
म कहाँ कहाँ पुगिन्छ,
त्यो मिलाएर भन्नु।
दाइ मिलाएको
मैले के भन्नु?
म कहाँ पुगिन्छ, कहाँ पुगिन्छु।
त्यो पनि टिकटकमा होइन, टिकटकमा कहाँ कहाँ पुगे हुन्छ हुन्छ।
हो सँग हो
ए अङ्कलको टिकटक दामी दामी आउँछ भनेर घरबाट होइन मेरो बुढीले, म देख्दैन यहाँ टिकटक।
एउटा भए पनि देख्नु त अनि 6-7वटा आइडी हुन्छ दाइसँग।
छैन, कहाँ छ भाइ?
अनि एक दिन दाइको एक दुईवटा टिकटक आइडी ब्यान हुन थालोस् त दाइ रुन्छ छुट्टीको भोलिपल्ट।
त्यो एउटामा लाइक आयो भने अर्कोमा हालिदिन्छु दाइले।
अँ दाइ त्यस्तो हो नि त।
छैन कि एउटा बाटो
दाइले अस्ति मैले टिकटक बिग्रियो भने यसो हेरेको त 3वटा एप थियो दाइको मोबाइलमा टिकटकको। अब ल भनौँ कतिवटा आइडी छ होला।
मैले नेट चलेन त्यो टिकटकमा अर्को अर्को राम्रो राखेको अहिले सपोर्ट गर्नु त राम्रो खै अब
खानु खानु दाइ मासु यहाँ छ, खानु खान्न
भयो भयो।
रोटी खानु। जुस त कसरी खाने हो? जुस खाएर पानीको प्यास मेटिने होइन।
यो पिरो पिरो कम हुन्छ यो। पिरो पिरो कम।
कसरी खाने? यसरी बोतल उठाउने, यसरी खाने,
ल
पुरो गर्ने भयो खाने।
टुटुक्क नि होइन।
हातले पनि खाने कि हजुर रोटी त है।
कति भयो?
यो दुईवटा जुस भोलि खानु पर्छ।
भोलि।
बिहान हान्नुपर्छ यो भोलि 1:30 बजीसम्म टिक्दैन यो रोटी।
बिहान नास्ता खाएर लगेर गयो भने
अँ ठिक हो। भोलि तपाईँ कति बजीतिर? 9 बजे नै, 9 बजे हो नि?
मेरो फुल हो बिहान
ठुलो हो नि दाइको 9 बजे हो। दाइले रोटी लिएर आउनु। ए होइन होइन, हामी बिहान लगेर जान्छ। खाएर आउनुहोस् है दाइ रोटी।
नबजीमा बाह्र बाह्र खाने,
हँ?
9 बजीको बाह्र बाह्र खाने। यो सब ठिक छ भने बाह्र खाएर के हाल्ने रोटीमा?
पुरी खाने इच्छा पुरा भयो होइन?
मोमो खाने।
मोमो खाने भाँडै भएन क्या त होइन?
मोमो त त्यहाँको रेडिमेडै ल्याउनुपर्छ त्यो
मोमो खाने होला कि रेडिमेड मोमो ल्याउने? के ल्याउने?
त्यो त्यहाँको पाउँछ त्यो रोटी।
ए ए त्यो रोटी, अँ त्यो पनि हो। रेडी भएको यत्रो यत्रो रोटी हुन्छ क्या।
सिर्फ हामीले किमा मात्रै बनाउनुपर्छ, किमा मात्रै।
कहाँबाट जग्गासम्म
त्यहाँ रोटी पाउँछ।
सानो सानो ठिक्क परेको
यत्रो पनि हुन्छ, यत्रो पनि हुन्छ, यत्रो पनि साइज हेरेर न।
त्यत्रो कोरियन हुन्छ त्यो।
त्यही गरेर नि
जुन हामी त्यही खाँदैन, बडा मजा आउँछ। कलर कलर पो हुन्छ त्यसमा फेरि, कस्तो खाले कलर
भातलाई पो याद आउँछ।
किमा पनि त्यहीँ बनाउनु बस्नु भएको छ।
यसो गर त, कुन दिन खाने होइन?
होइन।
किमा भुइँ हामी बनाउँला
यहाँ यत्रो ठुलो सपिङ मल छ,
होइन? किमा भुइँ बनाऊँ न।
किमा बनाएको र त्यहाँ काटेको पनि फरक पर्छ।
उहाँ किमा बनाऊँ, किमा बनाएर यहाँ पठाउँ, यहाँ खानु।
उहाँ चाहिँ के किमा बनाउनु
छ त ल्याम्प छ, भैँसी छ, कुखुरा छ, हाँस छ।
हामी के ल्याउँछ त टन्नै।
यहाँको
के लिएर आउनु त मैले
भैँसी खानुहुन्न नि त भाइ?
ल्याएर 20 20 टाका
भैँसी खानुहुन्न नि? को भैँसी नखाने तपाईँ?
तपाईँले अब उसले माथि त अस्ति 1 किलो भैँसी खाएको।
सँगैले भइरहने।
दाइ भैँसी नखाने हो?
म राँगा खान्छु।
भैँसी र
यो लालखान बगेर आएको मान्छे।
भैँसा भैँसा
यो त्यो हो कि मुला
राँगा राँगा
ओ दाइ, दाइ
भैँसालाई पनि राँगा राँगा भने भैँसा मुख पड्काइदिन्छु मुजीलाई।
होइन, त्यो राँगाको मासु हो।
भैँसी खान लाग्यो, भैँसा खान्छु।
हो त, राँगै हो त त्यहाँ आएको भैँसीको आन्डा अरे। अब गोरु आउँछ त अनि गाई त आउन्न नि त हाम्रोमा त्यहाँ होइन?
अनि
सबै बोकै बोका आउनु त अनि काम गर्ने बोकै बोका।
त्यही भएर बाख्रा कि भैँसी मात्रै खान्छ यहाँ।
पाहाड त बाख्राको चाटी चाटी खान्छ होला मुला।
खाँदैन।
भात खान्छ, भोलि खान
कहिले खाने मोमो?
अर्को हप्ता
अर्को हप्ता
अर्को हप्ता खाऊँ न,
किन खाने भोलि खाने आज भोलि खाने किन खाने अब घर गएर
त्यो भन्दा त बिरयानी खानुपर्छ
सधैँ रमाइलो पनि हुन्छ क्या।
हप्ता हप्तामा खायो भने।
अर्को हप्ता खाऊँ त। उहाँको छुट्टी दिन खानु पर्छ, दुइटा हुन्छ टक्क। अनि मोमो बनाउने अङ्कलले बनाउने, उसले पकाउने, उ गर्ने।
यो दाइले रोटी त्यो छुट्टी दिन बनायो भने त खतम हुन्छ त, खाली हुन्छ।
सोमबारतिर, सोमबार।
अब हाम्रोमा त लगातार छुट्टी छ नि। अब आइतबार उहाँको छुट्टी, सोमबार उहाँको छुट्टी, अब मङ्गलबार तपाईँको छुट्टी, बुधबार मेरो छुट्टी, एक दिन ग्याप भयो भने उहाँको छुट्टी छ अरे। हाम्रोमा त मान्छे मान्छे हो, खाली आउनु हाम्रो रुम त अब हो कि नै भन्नु त न?
ए
अब धन्न यो एक दिन यतापट्टि दियो भने ठिक्क हुन्छ।
एउटै मेस बनाउनु पर्छ क्या सबै अब। हो भने एउटै मेस।